आइएलटिएस रिडिङको लिस्ट अफ हेडिङ्सको पार्ट 2 को भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। Hi everyone, this is Tribikram. Welcome back to my channel TBG Gallery. आजको भिडियोको टपिक रहेको छ recently uploaded IELTS reading list of हेडिङ्सको remaining क्वेसन्सहरू। Recently मात्रै मैले आइएलटिएस रिडिङको लिस्ट अफ हेडिङलाई क्विक वेमा कसरी गर्न सकिन्छ, लिस्ट अफ हेडिङ्सको क्वेसनको अप्रोचिङ तरिका कस्तो हुनसक्छ भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले अलमोस्ट थ्रीवटा क्वेसन्सहरू चाहिँ सल्भ पनि गरेको थिएँ। प्याराग्राफ ए, प्याराग्राफ बी र प्याराग्राफ सी सल्भ गरिसकेपछिको रिमेनिङ क्वेसन्सहरू भने बाँकी रहेको थियो। यदि तपाईँले त्यो क्वेसनहरू, त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। सो लिस्ट अफ हेडिङलाई चाहिँ इजियर वेमा कसरी गर्न सकिन्छ भनेर त्यहाँ धेरै कुराहरू गरिएको छ, प्लस क्वेसन्सहरूलाई सल्भ गरेर पनि मैले देखाएको छु। सो आज हामी त्यसैको रिमेनिङ पोर्सन, रिमेनिङ क्वेसनलाई लिएर चाहिँ डिस्कसन गर्नेछौँ। सो आइएलटिएसको रिडिङ भित्रको list of heading one of the most difficult क्वेसनमा count हुन्छ। धेरैजना स्टुडेन्टहरूले, क्यान्डिडेटहरूले कन्फ्युज फिल गरेको देखिन्छ। सो त्यसलाई अलिकति इजी गर्नको लागि चाहिँ तपाईँलाई मैले यो बनाएका भिडियोजहरूले पक्कै पनि सपोर्ट गर्नेछ। च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अथवा च्यानल हेर्दै आइरहनु भएको छ र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई मैले बनाएको कन्टेन्टहरू मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। सो लिस्ट अफ हेडिङको क्वेसन्सहरू सल्भ गर्नको लागि पनि तपाईँले डिटेलमा आन्सरहरू कसरी खोज्नुपर्ने हुन्छ, आन्सरको त्यो क्वेसन डुइङ प्रोसेस, आन्सरहरू कसरी र क्वेसनलाई कसरी अप्रोच गर्ने भन्ने कुराहरू बुझ्नको लागि पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई पक्कै पनि भिडियो धेरैभन्दा धेरै इन्फर्मेटिभ र इफेक्टिभ हुनेवाला छ तपाईँको अनगोइङ प्रिपरेसनको लागि। सो अब हामीले लास्ट टाइम क्वेसन गर्दै गर्दाखेरि चाहिँ यहाँ रहेको क्वेसन्सहरूमध्येमा आइभी नम्बरको अप्सन हाम्रो लिस्टबाट अलरेडी आउट भइसकेको छ। हामीले यो हेडिङलाई हेर्नु परेन। त्यसपछि गएर तपाईँले भी ट्रेभललाई हामीले लास्ट टाइम गरिसकेका छौँ, तपाईँले यो पनि हेर्नु परेन। त्यस्तै गरेर अर्को हाम्रो अप्सन रहेको भनेको भी डबल I, probably यो पनि अलरेडी हामीले गरिसकेका छौँ। अब योभन्दा जुन बाँकी रहेका अप्सन्सहरू छन्, सिक्स अप्सन्सहरू, सिक्स हेडिङ्सहरू, यो मात्रै हामीले खोज्नुपर्ने हुन्छ। सो जाउँ अब हामी हाम्रो क्वेसन्सतर्फ, प्याराग्राफ डीमा। सो प्याराग्राफ डी तपाईँले खोज्दै गर्दाखेरि अप्रोच त सेम हुन्छ। हामीले सबैभन्दा पहिला गर्ने भनेको चाहिँ प्याराग्राफको स्टार्टिङ सेन्टेन्सलाई हेर्नु पऱ्यो र स्टार्टिङ सेन्टेन्स तपाईँले यहाँदेखि हेर्दै आउँदाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् त के लेखेको छ भन्दा चाहिँ MacFarlane had wondered for long time how the Industrial Revolution came about भनेको छ। यो वन्डरिङको कुराहरू, सरप्राइजिङको कुराहरू चाहिँ हाम्रो कुनै पनि हेडिङ्सहरूमा दिएको छैन, तपाईँ यो पार्टमा जानु परेन। त्यसपछि गएर सेकेन्ड सेन्टेन्समा जानु पऱ्यो हामी। सेकेन्ड सेन्टेन्समा के दिएको छ भन्दा historians had alighted on one interesting factors around mid 18th century that required explanation भनेको छ। सो मिड 18th सेन्चुरीमा चाहिँ एक्सप्लानेसन आवश्यक पर्यो भनेर दिएको छ, होइन? अब यस्तो आवश्यकताको कुरा गर्ने सेन्टेन्सहरू त अब यसो हेर्दाखेरि वान, टू, टूमा त छैन, इन्डस्ट्रियलाइजेसन र अनइम्प्लोइमेन्ट दिएको छ, फियर अफ अनइम्प्लोइमेन्ट। नम्बर थर्डमा डेभलपमेन्ट अफ सिटी जापान, त्यो कुरा पनि गरेको होइन। होल्यान्ड, फ्रान्स र चाइनाको कुरा गरेको पनि छैन। ड्रिङ्किङ ह्याबिट्सको कुरा पनि गरेको होइन र कम्पेरिजन्स पनि होइन। सो यसो हेर्दाखेरि चाहिँ अब यो सो that require explanation आवश्यक पर्यो भन्ने कुरा गरेको छ, होइन? सो तपाईँले यो पार्टलाई यहाँनिर छोड्नुहुन्छ। सो लामो प्याराग्राफ दिएको छ, तपाईँ अब अन्तिमको सेन्टेन्स हेर्नुहुन्छ। अन्तिमको सेन्टेन्समा चाहिँ efforts to explain the sudden reduction in child death भनेर दिएको छ। सो हाम्रो क्वेसनमा चाहिँ, हाम्रो हेडिङ्सको कुरामा चाहिँ सडन रिडक्सन भनेको चाहिँ डिक्रिज हुनु हो, घट्नु हो। अनि चाइल्ड डेथको पनि कुरा गरेको छ। तपाईँ यहाँ जानुभयो भने चाइल्ड डेथ कतै पनि दिएको छैन र डिक्रिजिङको कुरा चाहिँ कतै पनि मेन्सन गरेको छैन। त्यो भएपछि अब यो भिआईमा एउटा चेन्जेस इन ड्रिङ्किङ ह्याबिट्स दिएको छ, तर डेथको कुरा होइन, हाम्रो क्वेसनसँग यो म्याच हुँदैन, प्यासेजसँग म्याच हुँदैन। तपाईँ अब सेकेन्ड लास्ट सेन्टेन्स हेर्नुहुन्छ। सेकेन्ड लास्ट सेन्टेन्समा पनि the only option left is food, but the height, weight statistics show decline, फेरि पनि डिक्लाइनकै कुरा गरेको छ भनेपछि यो एन्डिङमा हाम्रो आन्सर छैन। त्यो भएपछि तपाईँ सुरुकै सेन्टेन्समा जानुपर्ने हुन्छ। हामी थर्ड सेन्टेन्सलाई हेरौँ। सो थर्ड सेन्टेन्समा जाँदै गर्दाखेरि चाहिँ बिट्विन 1650 1740 इयरको कुरा गरेको छ, पपुलेसनको कुरा पनि गरेको छ यहाँनिर। त्यस्तै गरेर ब्रिटेन वाज स्टेटिक भनेर दिएको छ। अब यो इन्फर्मेसन दिएको छ। सो पपुलेसन स्टेटिक भनेर चाहिँ हाम्रो यहाँनिर कुनै पनि इन्फर्मेसन्सहरू मेन्सन गरिदिएको छैन। स्टेटिक पपुलेसन भनेको छैन, त्यो कन्सट्यान्ट हुन्छ भन्ने हो, त्यो पनि दिएको छैन। तर त्यसैको पछाडि हामी यहाँ देख्न सक्छौँ बट दिएको छ, but then there was burst in population growth भनेको छ। सो अहिलेसम्म हामीले पढेको कुराहरू जस्तै वन्डरिङको कुरा, त्यस्तै गरेर एक्सप्लानेसनको कुरा, त्यस्तै गरेर यो कुनै पनि कुराहरू हाम्रो हेडिङ्समा दिएको छैन। तर जुन यहाँनिर लेखिएको छ population growth, burst in population growth, एकदमै धेरै पपुलेसन ग्रोथ भन्ने कुरा गरेको छ। सो पपुलेसन ग्रोथको कुरा हामीले यो अप्सन नम्बर एसँग म्याच गर्न सक्छौँ, जहाँनिर चाहिँ इन्क्रिज इन पपुलेसन भनेर चाहिँ मेन्सन गर्यो। अरू कुनै पनि अप्सन्सहरूमा चाहिँ पपुलेसनको कुरै नगरेपछि तपाईँले अरूसँग लिङ्क गर्नु चाहिँ जरुरी परेन। अन्त पनि पपुलेसन दिएको भए, अरू पनि सेन्टेन्सेसमा, अरू पनि हेडिङ्समा पपुलेसन दिएको भए मात्रै बल्ल हामीले अब यो रिजन्स खोज्नुपर्छ, सर्च खोज्नुपर्छ भन्ने हुन्थ्यो। तर कतै पनि त्यो इन्फर्मेसन नदिइसकेपछि this increase in population चाहिँ हाम्रो प्याराग्राफ डीको लागि चाहिँ आन्सर बन्न जाने भयो। So heading number I चाहिँ हाम्रो क्वेसनको राइट आन्सर बन्ने भयो। अब त्यस्तै गरेर हामी जानुपर्ने हुन्छ प्याराग्राफ नम्बर ई, सरी प्याराग्राफ अथवा ई नम्बरको प्याराग्राफ, जहाँ तपाईँ देख्नुहुन्छ सो this population burst. अब हेर्नुहोस् त, यही क्वेसनले पनि तपाईँलाई प्याराग्राफ यो ईले पनि बुझाइदिएको छ कि अघि हामीले खोजेको प्याराग्राफ डीको आन्सर राइट हो। किनभने this population बर्स्टको मतलब के हुन्छ, अघिल्लो प्याराग्राफमा यो सेन्टेन्सको सुरुमै दिस लेखेपछि दिसपछि पपुलेसन बर्स्ट भन्छ। यो पपुलेसन बर्स्टको कुरा कहाँ गरेको छ त? प्याराग्राफ डीमा गरेको छ। त्यो भएर पनि हाम्रो क्वेसनको आन्सर चाहिँ प्याराग्राफ डी पपुलेसन ग्रोथ हो। यो अझ बढी 200% स्योर हुन जाने भयो। अब यसपछि हामी हेर्नुपर्ने हुन्छ यहाँनिर। सो यो त अलरेडी मेन्सन भइसकेको छ, आन्सर बनिसकेको छ हाम्रो। अब यहाँ राइट टाइमको कुरा गरेको छ, त्यस्तै गरेर labour for the industrial revolution भनेको छ। हाम्रो क्वेसनमा चाहिँ टाइमिङ, जस्तै राइट टाइमिङ अथवा good timing, better timing, suitable टाइमिङको कुरा कतै पनि छैन। त्यस्तै गरेर यो अप्सन्सहरूमध्येमा चाहिँ लेबर फर the लेबरहरू प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ कतै पनि मेन्सन गरेको छैन यहाँनिर। त्यो बेसी तपाईँले यसमा कुनै पनि हेडिङ्स पाउनु भएन। सो हामी सेकेन्ड सेन्टेन्समा जानु पऱ्यो। सेकेन्ड सेन्टेन्समा चाहिँ मुभिङ टुवर्ड इन्डस्ट्रियल रिभोल्युसन, यो त हरेक अप्सनमा दिएको छ। इकोनोमिकली एफिसियन्ट भनेको छ। यो इकोनोमिक एफिसियन्सीको कुरा चाहिँ हाम्रो कुनै पनि क्वेसनमा गरेको छैन। त्यस्तै गरेर पिपल लिभिङ क्लोज टुगेदर भनेको छ, मान्छेहरू सँगै बसेको कुरा गरेको छ यहाँनिर। सो मान्छेहरू सँगै बस्ने कुरा अथवा यो के भन्छ यसलाई, इकोनोमिकली एफिसियन्ट हुने कुरा चाहिँ हाम्रो क्वेसनमा छैन। अब अलिकति इकोनोमिक एफिसियन्टको आर्थिक रूपमा अलिकति बढी के भन्छ राम्रो बन्नु, एकदमै ख्याल गरेर आर्थिक रूपमा कारोबार गर्नु, राम्रोसँग इकोनोमिकली डिल गर्नु भन्ने अर्थ बुझाउने भयो होइन। इकोनोमिकली साउन्ड हुनु, राम्रो हुनु, जो नेपालीमा मितव्ययिता भन्छ होइन, त्यो गर्नु भन्ने हुन्छ। अब तपाईँ यहाँसम्म पढ्दाखेरि छैन, यसपछि डिजिज भनेको छ, ह्युमन वेस्टको कुरा गरेको छ, यस्तो त हाम्रो कुनै पनि क्वेसनमा छैन। त्यो भइसकेपछि अब हामी जान्छौँ एन्डिङको सेन्टेन्समा। एन्डिङको सेन्टेन्समा what cause this भनेको छ, यसबाट त बुझिँदैन। अगाडि पढ्नुहुन्छ सडनली ड्रप भनेको छ, ड्रपको कुरा त हाम्रो कुनै पनि क्वेसनमा दिएको छैन। अझै अगाडि पनि यहाँ के दिएको छ भन्दा the poor turn to water and gin and in 1720s the mortality rate began to rise again भनेको छ। So poor turn to water and gin भनेर दिएको छ अनि मोर्टालिटी रेट चाहिँ घट्न बिगेन टु राइज, बढ्न सुरु गर्यो भनेर दिएको छ। ठ्याक्कै यस्तो खालको इन्फर्मेसन हाम्रो कुनै पनि क्वेसनमा दिएको छैन। तर अब यहाँनिर poor turn to water and gin भनेर दिएको छ भनेपछि मान्छेहरूले चाहिँ पुवर मान्छेहरूले वाटर र जिनतिर गए त्यहाँ दिएको छ। खास त क्वेसन त्यो बियरको बारेमा हुँदै आइरहेको थियो होइन, जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ बियरको कुरा गरेको छ। त्यसपछि मान्छेहरू चाहिँ यो वाटर र जिनतिर लागे भनेको कुरा गरेपछि तपाईँ अलिकति लगभग गेस गरिसक्नु भएको छ होला, हाम्रो पोसिबल आन्सर भनेको चाहिँ भिआई होला। यो ड्रिङ्किङ ह्याबिट चेन्ज भयो, मान्छे एउटा कामबाट एउटा ड्रिङ्किङ गरेर कुराबाट अर्को ड्रिङ्किङमा जान्छ भनेपछि यो के भयो त, the change drinking habit होइन। पुवर मान्छेहरूले चाहिँ बियर नखाएर चाहिँ यो वाटर र जिनतर्फ गयो भनेपछि it changes in drinking habit. So ब्रिटेनमा change drinking ह्याबिटको चेन्जको कुरा गरेको छ। त्यही भएर हामीले यसको आन्सर चाहिँ भिआईलाई चाहिँ यहाँनिर राइट आन्सर लगाउनु पर्ने हुन्छ। So this VI is our right answers. अब यस अगाडि पनि दिएको हुनसक्छ प्रोभाब्ली, राइट, सो छैन। सो यहाँ दिएको छ ड्रिङ्किङ ह्याबिटलाई चेन्ज गरेको छैन, एउटा खाइरहेको कुराबाट अर्को कुरा जान्छ भनेपछि सो बिआई चाहिँ हाम्रो क्वेसनको राइट आन्सर बन्ने भयो। अब हामी जानुपर्ने हुन्छ नम्बर एफमा। सो एफमा चाहिँ के दिएको छ त हामीले हेर्नु पऱ्यो। सबैभन्दा फर्स्टमा दिएको छ म्याकफर्लेन लुक टु जापान, जापानको कुरा गरेको छ, which was also developing large city, जापानको कुरा गरेको छ, जापान ठुलो सहरको कुरा गरेको छ। Same time and also had no sanitation, जापानको राम्रो कुरा गरेको छ यहाँनिर, डेभलपिङ सिटी भए पनि नो सेनिटेसनको कुरा गरेको छ यहाँनिर होइन, which is also developing city and also had no sanitation, यो कुरा गरेको छ। सो जापानमा पनि प्रब्लम दिएको छ भन्ने कुरा गरेको छ यहाँनिर। त्यसपछि गएर Japanese population than those in Britain दिएको छ, जापानलाई ब्रिटेनसँग कम्पेरिजन गरिरहेको छ यहाँनिर। त्यस्तै गरेर यो सेकेन्ड थर्ड सेन्टेन्समा त क्वेसन मार्क गरेको छ, क्वेसन मार्कमा हाम्रो आन्सरहरू कहिले पनि भेटिँदैन, तपाईँ यो पार्टलाई हटाइदिन हाल्नुहुन्छ। सो अब यहाँसम्म हामीले water borne disease had a much looser grip on Japanese population than Britain. So ब्रिटेनभन्दा जापानको कम्पेरिजन गरिदिएको छैन। सो जापानभन्दा ब्रिटेन, ब्रिटेनभन्दा जापानको कुरा गर्ने बित्तिकै तपाईँ गेस गरिहाल्नुहुन्छ आइएक्स नम्बरमा। हेर्नुहोस् यहाँ के दिएको छ, कम्पेरिजन्स गरेको छ कोसँग त जापानसँग। सो यो तपाईँको लागि इन्फर्मेसन भयो। अरू कुनै पनि सेन्टेन्समा हामीलाई जापानको मेन्सनै गरिदिएको छैन, किनभने थर्डमा developing of cities in Japan त होइन होला, किनभने यहाँनिर which was also developing large cities अनि त्यसपछि गएर about the same time and house also no sanitation, information clear दिएको छैन, यसमा धेरै दिएको छ। सो सिटीहरूको डेभलप गरेको भनेको होइन, यो त डेभलपिङ लार्ज सिटिज भनेर दिएको हो, सिटीहरू डेभलप भइरहेको भन्ने हो होइन, यो मेन्सन गरेको छ। अनि तपाईँको तलपट्टि जाँदाखेरि के दिएको छ भन्दा चाहिँ यो कुरा चाहिँ कोसँग कम्पेयर छ, ब्रिटेनसँग कम्पेरिजन गरिदिएको छ। भनेपछि हामीले यो आन्सर लगाउनु पर्ने हुन्छ आइएक्स नम्बरको आन्सर, जहाँनिर चाहिँ तपाईँको आन्सर कम्पेरिजन विथ जापान यो आन्सर बन्ने भयो। सो हामीले यो क्वेसनको आन्सर चाहिँ आइएक्स नम्बरको हेडिङ लगाउनु पर्ने हुन्छ। सो तपाईँले यसलाई चाहिँ यहाँनिर, सरी एफ नम्बरलाई चाहिँ हामीले आइएक्स गरेर चाहिँ जानुपर्ने हुन्छ। This is ix, जहाँनिर चाहिँ comparisons with Japan lead to the answer होइन, जापानमा पनि यस्तै भएको छ भन्ने कुराहरू मेन्सन गरिदिएको छ ब्रिटेनसँग कम्पेरिजन गर्दै गर्दाखेरि। सो अब हामी जान्छौँ हाम्रो प्याराग्राफको लास्टमा, जहाँ जी नम्बरमा दिएको छ, सुरुमै बटबाट सुरु गरेको छ, tea is factor combination locked in Japan forge ahead in tea soaked industrial revolution दिएको छ। सो टीको कुरा चाहिँ हाम्रो कुनै पनि अप्सन्समा गरेको छैन, एउटा अप्सनमा गरेको छ, सरी छैन, कुनै पनि कुरामा टीको कुरै गरेको छैन। बाँकी रहेको अप्सन्सहरूमध्येमा तपाईँ अब हाम्रो अप्सन भनेको एउटा यो डेभलपमेन्ट अफ सिटिज इन जापानको कुरा गरेको छ, यो रिमेनिङ छ। त्यस्तै गरेर डबल I नम्बरको इन्डस्ट्रियलाइजेसनको कुरा र फियर अफ अनइम्प्लोइमेन्टको कुरा छ, र अर्को दिएको छ हल्यान्ड, फ्रान्स र चाइनाको। अब तपाईँ यस्तो कन्डिसनमा चाहिँ प्यासेजै पढ्नुपर्छ भन्ने पनि छैन, तपाईँसँग भएको तिनवटा जुन हेडिङ्सहरू छन्, एउटा भी नम्बर, अर्को ट्रेबल I number, अर्को डबल I नम्बरलाई मात्रै तपाईँले हेर्दा हुन्छ। यो तिनवटा कुराहरूमध्ये अप्सनमा कुन चाहिँ छ मात्रै खोज्नुभए पनि हुन्छ। अब तपाईँ सजिलोको लागि के गर्न सक्नुभयो भन्दा यो कुनै पनि अब जस्तै यहाँ हेर्छौँ हामीले, जापानको कुरा गरेको छ एउटा, तर हामीसँग रहेको अप्सन्समा भएको हेडिङ्स भनेको चाहिँ यो हल्यान्ड, फ्रान्स र चाइना हो। यो अप्सन त यहाँ अटोमेटिकली नमिल्ने भयो, किनभने यो कुनै पनि वर्डहरू त्यो प्याराग्राफमै छैन भने चाहिँ यो आन्सर बन्दै बन्दैन। सो अब जापान र यो डबल I र ट्रिपल I मध्ये एउटा आन्सर बन्छ भन्नु पऱ्यो। हामी सेन्टेन्स खोज्न सुरु गर्नु पऱ्यो। फर्स्टमा क्वेसन दिएको छ, टीको कुरा गरेको छु, यो हाम्रो क्वेसनमा छैन। तपाईँ सेकेन्ड सेन्टेन्समा जानु पऱ्यो। सेकेन्ड सेन्टेन्समा जाँदै गर्दाखेरि चाहिँ 17th century Japan had large cities, high literacy rates, even a future market भनेको छ। जापानको लार्ज सिटिजहरू छ मात्रै भनेको छ। लार्ज सिटीहरू अथवा यो सिटिजहरूको डेभलपमेन्ट भएको छ भन्ने सेन्स दिएको छैन यहाँनिर। खालि के भन्छ, it's already large cities, डेभलपमेन्टको process हामीलाई मेन्सन गरिदिएको छैन, यो लगाउन पाइएन। त्यसपछि यहाँनिर वर्क बेस्ड रिभोल्युसन भनेर दिएको छ। त्यसपछि यो वर्क बेस्ड रिभोल्युसन दिएको छ, यो छैन, वर्क बेस्ड रिभोल्युसनको कुरा गरेको छैन। Giving up labour saving devices something यो दिएको छ। So giving up labour saving device, labour saving डिभाइसलाई give up गर्ने कुरा गरेको छ। यो त तपाईँको सेकेन्ड सेन्टेन्स नै लास्ट सेन्टेन्स रहेछ प्रोभाब्ली होइन, लामो सेन्टेन्स दिएको छ। यसैको अन्तिममा दिएको छ they would put people out of the work भनेको छ। मान्छेहरूलाई कामबाट बाहिर लैजाने, कामभन्दा पर लैजाने भन्ने बित्तिकै के हुन्छ त, आउट अफ the work भन्ने बित्तिकै हामी ल्याउँछौँ फियर अफ अनइम्प्लोइमेन्ट। भनेको मतलब तपाईँको क्वेसनको जी नम्बरको एन्सर भनेको चाहिँ डबल I बन्न जाँदो रहेछ। यसरी तपाईँले क्वेसन गर्दाखेरि चाहिँ पहिला हेडिङलाई राम्रोसँग बुझ्नु पऱ्यो, हेडिङको मिनिङहरू बुझ्नु पऱ्यो, हेडिङमा क्लियर हुनु पऱ्यो, यसलाई तपाईँ सिनोनिम गेस गर्नु पऱ्यो, यसमा तपाईँले थिम बुझ्नु पऱ्यो। त्यसपछि तपाईँ प्याराग्राफमा जानु पऱ्यो। जाँदै बित्तिकै हामीले गर्ने भनेको चाहिँ starting sentence of each paragraph, lengthy sentence of two sentence of each paragraph, त्यस्तै गरी एन्डिङको सेन्टेन्स हेर्न सक्नुहुन्छ र सेकेन्ड लास्टको सेन्टेन्स र लास्टको सेन्टेन्स हेर्ने बित्तिकै तपाईँ लगभग क्लोज पुग्नुहुन्छ। त्यसपछि हाम्रो काम भनेको वान सेन्टेन्स पिक गर्ने, त्यो सेन्टेन्समा दिएको वर्डहरू तपाईँको हेडिङ्समा भएको वर्डसँग म्याच गर्छ कि गर्दैन, त्यो गर्ने बित्तिकै हामीलाई क्वेसन गर्न धेरैभन्दा धेरै सजिलो बन्न जान्छ। राइट, सो यो भिडियोमा यति नै। तपाईँले पार्ट 1 हेर्नु भएको थिएन भने पार्ट 1लाई पनि हेर्नुहोला र पार्ट 2 पनि हेर्नुहोला र आफ्नो रिडिङलाई अझ बढी स्ट्रङ्गर बनाउन सक्नुहुन्छ आफ्नो आइएलटिएसको रिडिङ प्रिपरेसनको लागि। Thank you so much for watching this video. तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आइएलटिएसको तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। Keep watching TVG Gallery. See you in the next video.